तपाईँ हेर्दै हुनुहुन्छ।
साथै यही क्षेत्रका माननीय हाम्रा जेन सरले पनि विकास निर्माणको कुरामा धेरै कुरा राखिसक्नुभयो। हामी नेकपा एमालेको यो रत्ननगरमा नेतृत्व हुँदा, मेयर उपमेयर हुँदा हामीले गरेका विकासका कामहरू कस्तो थिए र आज नेकपा एमाले नेतृत्व नगर्दा फरक पार्टीले नेतृत्व गर्दाको अवस्था के छ यति बेला रत्ननगरका जनताले अनुभूति गरिरहेको छ भन्ने कुरा सबै साथीले अनुभूति गरिराख्नु भएको छ राप्ती नगरका। त्यसैले मैले तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय युवा संघ नेपाल केन्द्रीय कमिटी हामी देशैभरिका प्रदेश कमिटी, जिल्ला कमिटी र विभिन्न तहका कमिटीहरू, मातहतका स्थानीय तहका कमिटीहरूलाई सङ्गठनलाई मजबुत बनाउँदै, स्थानीय तहका कमिटीहरूलाई पनि मजबुत बनाउँदै हामी वडा र टोल कमिटीहरूलाई पनि युवा मैत्री बनाउने र राष्ट्रिय युवा सङ्घको सङ्गठनलाई मजबुत बनाउने अभियान अन्तर्गतै हामी यो राप्ती नगरको अधिवेशन, तेस्रो अधिवेशनको उद्घाटन सत्रमा छौँ। मैले सम्झेँ, अघि नै जिल्ला अध्यक्ष कमरले भन्नुभयो यो अधिवेशन उद्घाटन सत्र हुँदै अब हामी अर्को सेसन जाँदा बन्द क्षेत्रमा हामी बन्द सत्रको सेसनमा जान्छौँ। अब नेतृत्व लिने बेलामा कस्तो खालको साथीहरूले नेतृत्व गर्ने, अब नेतृत्व गर्दा कस्तो साथीहरूलाई जिम्मेवारी दिने भन्ने कुरा नेता कौडले राखिसक्नुभयो। त्यही ढङ्गले तपाईँ नेतृत्वहरू पनि त्यही ढङ्गले सरसमत ढङ्गले नेतृत्व छनौट होला भन्ने मैले आशा र अपेक्षा लिएको छु। यो समग्रमा यो रत्ननगरलाई, यो राप्ती नगर कमिटीका सबै साथीहरूले जे जसरी कमिटीहरू निर्माण हुन्छन् ती साथीहरूले प्रत्येक वडाको राप्तीको प्रत्येक वडाहरूको कमिटी निर्माण गर्नेछ, टोल टोल कमिटीहरू निर्माण गर्नेछ, जसले आगामी दिनमा राप्ती नगरपालिकाको हिजो हामीले बनाएको भिजन, हामीले बनाएको सङ्कल्प, हामीले बनाएको त्यो विचारहरूलाई फेरि जनताको बिचमा पुर्याउनको निम्ति मिसन 84 सालमा हामी यो राप्ती नगरपालिकाको यो जुन नगर नेकपा एमालेको यो लाल किल्ला फेरि 84 सालमा नेकपा एमालेलाई नै फिर्ता गर्ने कुरा पनि यो अधिवेशनबाट त्यो सन्देश दिने खालको यो अधिवेशन हुन जरुरी छ। मैले तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, हामी राष्ट्रिय युवा संघ नेपाल केन्द्रीय कमिटीले विभिन्न रचनात्मक गतिविधि सँगसँगै अरू राजनीतिक गतिविधि र सङ्गठनको सङ्गठनात्मक संरचनालाई पनि मजबुत बनाउने ढङ्गले हामीले अगाडि बढेका छौँ। हामी राष्ट्रिय युवा संघ नेपालले केन्द्रीय कमिटीले हामीले एआई सम्मेलनबाट पनि अब यो आधुनिक जमानामा, अब च्याट जिपिटीको जमानामा हामीले यो सामाजिक सञ्जालहरूको माध्यमबाटै अब जमाना आधुनिकरणतिर गइसकेका छौँ। अब युवाहरूलाई हामीले आधुनिकरणतिरै जोड्नुपर्छ भनेर भव्य रूपमा हामीले एआई सम्मेलन गऱ्यौँ। त्यो एआई सम्मेलनबाट पनि आज नेपालमा जुन ढङ्गको नीति निर्माण बन्न पर्ने, सामाजिक सञ्जाल बनाउँदा नीति निर्माण बन्न पर्ने अथवा टिकटकहरू व्यवस्थापन गर्दा सामाजिक सञ्जालमा जे पनि बोल्न पाउने यस्ता कुराहरूलाई हामीले सुझाव दिएका थियौँ, राज्यलाई सुझाव दिएका छौँ। त्यही खालको नीति निर्माण बनाउन पनि हामी राष्ट्रिय युवा संघ नेपालले त्यो एआई सम्मेलनबाट हामीले एउटा वातावरण बनाएका छौँ। त्यो घोषणापत्रले हामीले एउटा राज्यलाई पनि त्यो बाटो डोर्याउने नीति निर्माण गर्ने त्यो बाटोमा हामीले उन्मुख गराएका छौँ र सबै युवाहरूलाई एआईको माध्यमबाट सकारात्मक हिसाबले यो समाज परिवर्तन गर्नको निम्ति अहम भूमिका खेल्नुपर्छ भन्ने खालको त्यो खालको सन्देश पनि हामीले दिएका छौँ। र त्यसै गरी हामीले सबै क्षेत्रका युवाहरूलाई हामीले खेलकुदको माध्यमबाट होस् र अरू रचनात्मक गतिविधिबाट होस् सबै युवाहरूलाई हामीले एउटा युवा सङ्घको माध्यमबाट युवाहरूलाई ढुकढुकी बनाएर हामीले जोडेर लानुपर्छ भन्ने उद्देश्यले हामीले केपी ओली कप दोस्रो संस्करण दशरथ रङ्गशालामा भव्य रूपमा सम्पन्न गऱ्यौँ। सबै साथीहरूलाई त्यो कुरा अवगतै छ। हामीले यो नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यो नेपालमा एउटा राष्ट्रिय युवा संघ नेपाल नेकपा एमालेको जनवर्गीय सङ्गठनले हजारौँ दर्शकहरूको बीचमा रहेर सबै युवाहरूलाई जोड्दै एउटा अन्तर्राष्ट्रिय गोलकिपर बुफानलाई नेपालमा ल्याएर फुटबल जगतलाई नेपालमा मात्रै होइन एसियामै एउटा फुटबल जगतलाई जुन एसिया क्षेत्रको फुटबल कमजोर भइरहेको छ त्यो क्षेत्रलाई पनि माथि उठाउनुपर्छ भनेर हामीले केपी ओली कप दोस्रो संस्करण तपाईँ हामी सबैले त्यसलाई हेऱ्यौँ, अवलोकन गऱ्यौँ। हामी यो केपी ओली कपको दोस्रो संस्करणबाट राष्ट्रिय युवा संघ नेपाल यो खेलकुद जगतमा लाग्ने आम युवाहरूलाई पनि राष्ट्रिय युवा संघमा जोड्ने, राष्ट्रिय भावनामा जोड्ने, हाम्रा प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको समृद्ध नेपाल र सुखी नेपालीको सङ्कल्पलाई पुरा गर्ने त्यो दृष्टिकोणका साथ हामीले त्यो केपी ओली कपलाई पनि सम्पन्न गऱ्यौँ। र सँगसँगै हामीले अस्ति नै भर्खरै नेकपा एमाले पार्टीको आयोजनामा हामीले युथ सेलिब्रेसन 40 वर्षभन्दा मुनिका युवाहरूलाई जमघट, देशैभरिका युवाहरूलाई जमघट गर्ने र सङ्घीय लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जे जसरी स्थापना भयो अब युवाहरूलाई पनि त्यो लोकतन्त्रको विषयमा अनुभूति दिलाउने।
हिजोका दिनमा एउटा राजाको छोरा मात्रै राजा हुन पाउने, त्यो पनि जेठो मान्छे मात्रै राजा हुन पाउने, एउटै मान्छेले मात्रै सत्ता कब्जा गर्न पाउने, कोही नेपालमा आएर कसैले लगानी गर्छ भने पनि त्यो राजाको छोरो भए बापत सेयर दिनुपर्ने, त्यो खालको अधिनायकवाद, त्यो खालको राजतन्त्र, त्यो खालको जनताका छोराछोरीले पढ्न नपाउने, जनताका छोराछोरीले उपचार गर्न नपाउने, त्यो खालको व्यवस्थाको विरुद्धमा हाम्रा नेताहरूले लडेर ल्याएको यो व्यवस्था अहिले पनि परिपक्व भइसकेको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अझै पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि हमला भइरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत ढङ्गले अहिले कसले बोकिरहेको छ भन्दा नेकपा एमाले बोकिरहेको छ। जनताका छोराछोरी मात्रै यो देशको सबै राष्ट्र प्रमुख हुन पाउनुपर्छ भनेर नेकपा एमाले उभिरहेको छ। त्यो उभिएको बापत यो देशलाई आँखा लाउने गिद्धे नजर राख्नेहरूले यति बेला नेकपा एमाले माथि प्रहार भइरहेको छ, नेकपा एमाले माथि आक्रमण भइरहेको छ। यस्तो खालको चिजलाई अहिलेका पुस्ताले पनि, हामी जस्ता युवाहरूले पनि त्यो बेला हामीले राजाको शासन र राणाको शासन र पञ्चायती व्यवस्थामा कस्ता खालका शासन थिए र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीले के चिज हामीलाई पाएका छौँ भन्ने कुराको अनुभूति दिलाउने खालको कार्यक्रम पनि हामीले अस्ति भर्खरै सम्पन्न गऱ्यौँ। यहाँ भएका धेरै युवाहरूले त्यहाँ सहभागी भएर हाम्रा कार्यक्रम, हाम्रा गतिविधि हामीले देश दुनियाँलाई देखाएका छौँ कि नेकपा एमालेका कार्यकर्ताहरू यति बेला जसले हिजोका राजतन्त्रलाई आँखा लाउने, हिजोको चाहिँ अप्ठ्यारो चिजहरूलाई फेरि फिर्ता गर्नुपर्छ, बिग्रिसकेको चिजलाई पनि अप्ठ्यारो बाटोमा लैजानुपर्छ भन्ने चिजलाई नेकपा एमालेका आम युवाहरूले खबरदारी जनाएको छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउने ठाउँमा छौँ, बलियो बनाउने ठाउँमा छौँ, अझ प्रभावकारी बनाउने ठाउँमा छ भन्ने सन्देश हामीले अस्ति भर्खरै वैशाख 11 गते हामीले भिरकुटी मण्डप लगायत विभिन्न ठाउँमा सन्देश दिइसकेका छौँ। त्यसैले कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु म, यो राप्ती नगरको यो अधिवेशन र यो उपस्थितिले पनि चितवन जिल्लामा हिजो म नयाँ हुँ, नयाँ ढङ्गले जानुपर्छ, मभन्दा राम्रो कोही छैन, सबै खराब छ भन्ने गलत प्रचार गरेर हिजो निर्वाचन जितेका नयाँ पार्टीको नाममा भएका व्यक्ति, नेतृत्व व्यक्ति अहिले कहाँ छन् त, उसले गरेका कामहरू सही छन् कि गलत छन् त भन्ने कुरा यति बेला चितवनका हिजो घन्टीमा मतदान गर्ने मतदाताहरू पनि यति बेला पछुताइरहेका होलान्। साँच्चीकै हामीले यो मान्छेलाई मतदान दिएर गलत भएको रहेछ भन्ने अनुभूति दिइरहेको होला। त्यसैले हिजो सही कहिलेकाहीँ बाटो बिग्रिएका साथीहरूलाई पनि, हिजो विभिन्न भ्रममा परेका साथीहरूलाई नि मिसन 84मा चितवन जिल्लामा फेरि हिजो नेकपा एमालेको लाल किल्ला बनाउने गरेर तपाईँहरूले जुन योजना बनाउनु भएको छ, सबै यहाँ आउनुभएका प्रतिनिधि, पर्यवेक्षक, आम युवाहरूलाई म सङ्गठनको तर्फबाट हार्दिक सल्युट गर्न चाहन्छु। मलाई लाग्छ, मैले फेरि पनि तपाईँहरूको बिचमा राख्छु, यो चितवनको उपनिर्वाचनमा सङ्गठनको तर्फबाट म भर्खरै नेपालगञ्जबाट उपाध्यक्ष निर्वाचित भएर आइसकेपछि मलाई सङ्गठनले यो चितवनको उपनिर्वाचनमा मलाई खटाएको थियो। हाम्रा पार्टीका तर्फबाट हाम्रा राम नेउपाने उम्मेदवार हुनुहुन्थ्यो। हामीले त्यति बेला यहाँ हाम्रा जनताहरूलाई, हाम्रा कार्यकर्ताहरूलाई सुझाउने बुझाउने प्रयत्न गरेका थियौँ। हामी चुनावमा अभियानहरूमा लागेका थियौँ। कहिले परिस्थितिहरू यस्तो सिर्जना हुन्छ, कहिले परिस्थितिहरू यस्तो वातावरण सिर्जना गरिदिन्छ जसले सच्चा काम गर्नेहरूभन्दा झुटका काम गर्ने मान्छेहरूलाई कहिलेकाहीँ लोकप्रियता सिर्जना गर्छ। त्यसैले आज रवि लामिछानेले चितवनबाट दुई एकपटक जित्यो, फेरि उपनिर्वाचनमा पनि जित्यो। चितवनको विकासमा के भइरहेका छन्, चितवनको जनताहरूको बिचको समस्या समाधान भइरहेका छ कि छैनन्, नीति निर्माणहरूमा के काम गरिरहेका छन् त जति बेला पनि आफ्नो सहकारीमा ठगिएका ती झुटा कुराहरू लुकाउने र आफ्ना झुटमुट गर्ने खेतीभन्दा उसले माननीय भएर अहिले चितवनको जनताको बिचमा बोलेका छैनन्। यो चिज हामी नेकपा एमालेको कार्यकर्ताले बोल्न जरुरी छ। चितवनका आम जनता र हिजो घन्टीमा मतदान गर्ने रविलाई दुई दुई पटकसम्म मतदान गर्ने यहाँका जनताले नै बुझ्न जरुरी छ। हामीले गरेका यी कुराहरू गलत रहेछ भन्ने बुझ्न जरुरी छ। त्यसैले नेकपा एमालेको पार्टी, हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले अस्ति भर्खरै चितवनमा भएका 6 लेनको बाटो उद्घाटन गर्यो। त्यो सबै जनताले देखेका छन्। अर्काले बनाइदिएको बाटो हाम्रा पार्टी श्रद्धेय अध्यक्षले उद्घाटन गरेको होइन। हरेक विकास निर्माणको कुरा, चितवनको 6 लेनको कुरा होस् या थामकोटको चाहिँ सुरुङ मार्गको कुरा होस् या धरहराको कुरा होस् या रानीपोखरीको कुरा होस्, ठुला ठुला विकास निर्माणको कुराहरू सबै कुराहरू नेकपा एमालेकै नेतृत्वमा भएको छ। हाम्रो श्रद्धेय पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा विकास निर्माणको जुन भिजनले काम भइरहेको छ। अहिले क्रिकेट मैदानको कुरा पनि किर्तिपुरमा त्यही ढङ्गले द्रुत गतिले अगाडि बढिरहेको छ। यी सबै कुरा विकास निर्माणको कुराहरू नेकपा एमालेकै नेतृत्वमा भइरहेको छ। त्यसैले म सबै कमरेडहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रा पार्टीका नेता, हाम्रा विचारका नेताहरूले सही ढङ्गले यो ठाउँको विकास निर्माणको निम्ति काम भइरहेको छ। तर तैपनि यो देशमा अस्थिर चाहनेहरूलाई, बिग्रिएको अर्थतन्त्रलाई अझै बिगार्नको निम्ति, यो देशलाई अझै अस्तव्यस्त बनाएर बङ्गलादेशीकरण गर्नको निम्ति जुन ढङ्गले सोचिरहेको छ, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, पिच भएको बाटो चाहिँ भत्काएर कच्ची बनाउनु पर्छ भन्ने सोच राख्ने ती राजावादीहरूलाई नै हामीले सन्देश दिनपर्छ। तपाईँको कार्यकालमा भएका के खालका गतिविधिहरू थिए, तपाईँले गरेका कामहरू के थिए, तपाईँले गर्दाखेरि नेपाली जनता कति शिक्षित थिए, शिक्षाको स्तर कति थिए, विद्यालयहरू के थिए, स्कुलहरू कति उत्पादन भएका थिए, यस्ता खालका धेरै विचारहरूले गर्दा अब हामी पिच भएको बाटोलाई फेरि कच्ची बाटो बनाउनेतिर हामी उन्मुख हुने होइन। अझ हामी 6 लाइनबाट 8, अब 7 लाइन बनाउने, 10 लाइन बनाउने यस्ता खालका विकासका कामलाई द्रुत गतिमा लैजाने कुरामा हाम्रा पार्टीको सोच, विचार र दृष्टिकोणले त्यही ढङ्गले अगाडि बढेको छ। त्यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। नेकपा एमाले राजनीतिक वैचारिक हिसाबले जुन ढङ्गले यो देशलाई नेतृत्व गरिरहेको छ, यो देशको राष्ट्र राष्ट्रियता र स्वतन्त्रतालाई जसरी विकास गरेर एक ढुक्क बनाएर लैजाने कुरामा हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले जुन सङ्कल्प लिनुभएको छ, त्यो सङ्कल्पलाई पुरा गर्नका निम्ति यो अधिवेशनमा उपस्थित सबै प्रतिनिधि, पर्यवेक्षक, सबै नेकपा एमालेको कार्यकर्ताले दृढ भएर उभिनुपर्ने कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी यो देशको विषयमा बोल्ने, यो राष्ट्रको विषयमा बोल्ने, जसले यो देशको विषयमा बोल्छ, जसले यो राष्ट्रको विषयमा बोल्छ, त्यही माथि प्रहार हुने गर्छ। यो देशमा अस्थिर चाहनेहरूले, अस्तव्यस्त चाहनेहरूले, अरू ल्याङफ्याङ बनाउन चाहनेहरूले जहिले पनि जो बलियो छ, बलियो शक्ति छ, त्यसलाई नै प्रहार गर्ने गर्छ। नेकपा एमाले पार्टीले जसले 84 सालको मिसनलाई जुन ढङ्गले टार्गेट बनाएको छ, पार्टीले जनअभियानको त्यो खालको सोच राखेको छ, 84 सालको निर्वाचनमा नेकपा एमाले स्थानीय तह, प्रदेश तह र सङ्घ सबै बहुमतका साथ निर्वाचित भयो भने यो देश फेरि समृद्धको बाटोतिर जान्छ। अब युवाहरू, पढेलेखेका युवाहरू नेपालमै स्वरोजगार पाउँछन्, उत्पादन र व्यवसायमा लाग्छन् र त्यसैले फेरि सबै पढेलेखेका युवाहरू विदेश जाने होइन, विदेशमा गएका युवाहरू पनि नेपालमा फर्किएर उत्पादन र व्यवसायमा लाग्ने वातावरण बन्छ। त्यो खालको वातावरण सिर्जना हुने भएको हिसाबले अब यो देशमा स्थिर सरकार चल्छ, विकास निर्माणको कुरा द्रुत ढङ्गले चल्छ। अब यो देशलाई फेरि च्याखे दाउ थापेर नेकपा माओवादी जस्तो 32 सिट भनेको लक्की सिट हो भनेर फेरि पनि तेस्रो पार्टीले पनि सधैँ नेतृत्व गर्ने जुन वातावरण सिर्जना भएको छ, यस्तो खालको वातावरण सिर्जना गर्न नपाउने भयो भन्ने हिसाबले अब नेकपा एमाले माथि प्रहार भइरहेको छ। नेकपा एमाले माथि 84लाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने ढङ्गले प्रहार भइरहेको छ। त्यसैले म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नेकपा एमाले पार्टी भनेको जसले जनताको पक्षमा काम गर्छ, जसले जनविजयको पक्षमा काम गर्छ, त्यही मान्छेले चितवनको जनप्रतिनिधि हुने हो। यहाँ अरू पार्टीको जस्तो छोरी भए बापत मेयर हुँदैनन्, छोरा भए बापत मेयर हुँदैनन्। हाम्रो नेकपा एमालेका चितवनको जो सक्रिय कार्यकर्ता छन्, जसले जनताको मन जितेको छ, त्यो मान्छेले मेयर हुनेछन्, माननीय हुनेछन्। यो बिचको कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। यति बेला नेकपा एमालेका कार्यकर्तामाथि, एमाले कार्यकर्ताहरू, नेताहरूमाथि एमालेलाई कमजोर बनाउनका निम्ति जसरी प्रहार भइरहेको छ, जुन ढङ्गको आक्रमण भइरहेको छ, हामीले त्यो आक्रमणलाई सकारात्मक ढङ्गले लिएका छौँ, सुझावको रूपमा लिएका छौँ। हामी राष्ट्रिय युवा सङ्घ नेपालको 10औं महाधिवेशन पनि हामी पोखरामा सम्पन्न गर्न खोजिरहेका छौँ। यो 9 र 10 देखि 11 सम्म हामी हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालको महाधिवेशन पनि हामी त्यहाँ सम्पन्न गर्छौँ। यो महाधिवेशनबाट पनि हामी एउटा सन्देश दिन्छौँ, अरू जनवर्गीय सङ्गठनको अधिवेशनहरूले राष्ट्रिय युवा सङ्घ नेपालको अधिवेशनहरूबाट सिकौँ। हामी नेतृत्वले सरसमत ढङ्गले नेतृत्व छनौट गर्यो भने पनि हामी सरसमत ढङ्गले छनौट गर्दाखेरि पनि त्यो विधि प्रक्रिया पनि एक ढङ्गको नमुना बनाउनेछौँ। लोकतान्त्रिक हिसाबले हामी निर्वाचनमा गयौँ भने पनि प्रतिस्पर्धीहरूको बिचमा पनि हार्दिकताका साथ प्रतिस्पर्धा गरेर अरू दुनियाँ लोकलाई देखाउनेछौँ कि लोकतान्त्रिक अभ्यास राष्ट्रिय युवा सङ्घ नेपालबाट सिक्नुपर्छ भन्ने सन्देश हामी पोखराबाट दिनेछौँ। त्यसैले यो 10औं अधिवेशन पश्चात 10औं अधिवेशन सँगसँगै हामी नेकपा एमालेमाथि प्रहार गर्ने, नेकपा एमालेलाई कमजोर बनाउने, हाम्रा नेताहरूमाथि सामाजिक सञ्जालमा विभिन्न खालका लालछना लाउने गतिविधिलाई हामी यो महाधिवेशनपछि देशैभरिबाट एउटा युवा कार्यकर्ताहरूमाथि जोस जागर ल्याउने खालको एउटा माध्यम बनाएर यो चितवनमा पनि एउटा चितवन जिल्लाभरि मात्रै नभएर बागमती प्रदेशकै एउटा सशक्त भेला गरेर प्रतिगामीहरू र नेकपा एमालेमाथि शिर उठाउने, हाम्रा कार्यकर्ताहरूमाथि गाली गर्ने, हाम्रा कार्यकर्ताहरूलाई कमजोर बनाउने यस्ता शक्तिमाथि शिर उठाउन नदिने गरी हामी चितवनमा एउटा सशक्त भेलाबाट हामी सन्देश दिनेछौँ। हामीले धेरैभन्दा अगाडि राष्ट्रिय युवा सङ्घ नेपालले चितवनमा एउटा कार्यकर्ता भेला गरेका थियौँ। त्यो भेलाको माध्यमबाट पनि हामीले त्यति बेला माओवादी र वाइसिएलको चरम द्वन्द्वहरूलाई हामीले चिर्न प्रयत्न गरेका थियौँ। अब हामी सामाजिक सञ्जाल माध्यमबाट पनि हाम्रा नेताहरूलाई कमजोर बनाउने, हाम्रा पार्टीहरूलाई कमजोर बनाउने।
आफू गलत काम गर्ने, आफू भ्रष्टाचार गर्ने, आफ्ना छोराछोरी र नाताहरूलाई सधैँ पोसाउने वातावरण बनाउँछन्। ती आफ्ना चारवटा औँला अर्का एउटा औँला अर्कातिर फर्काउँदा चारवटा औँला आफ्नातिर फर्काइरहेको स्थितिमा नेकपा माओवादी कोही त्यस्तो पार्टी हो भने सुन तस्करी गर्ने नेकपा माओवादी, अरू नियुक्तिहरू र भ्रष्टाचार गर्ने नेकपा माओवादी, अरू जग्गा दलालमा भ्रष्टाचार गर्ने नेकपा माओवादी, यी सबै हिजोका क्यान्टोनमेन्टमा गरेका घोटालाहरूदेखि सबै चिज गर्ने नेकपा माओवादी, भ्रष्टाचारै भ्रष्टाचारले मुसिएको नेकपा माओवादी आज 3 महिना 4 महिना सरकारबाट बाहिरिँदा छटपटीले जहिले पनि अरूलाई भ्रष्ट देख्ने, अर्कालाई गलत देख्ने, अरूलाई नराम्रो देख्ने यस्तो वातावरण सिर्जना भएको छ। सबै म नेकपा एमालेका कार्यकर्ताहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हामी नेकपा एमालेको कार्यकर्ता भएकोले हाम्रो पुस्ताले अब अल्छी गर्ने छुट छैन हामीलाई। हिजोका पुस्ताले जे जसरी लडेर जेल नेल परेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति जसरी लड्यो, जसरी जेल बस्यो, त्यसरी नै आज नेकपा एमालेको कार्यकर्ता भएको नाताले यो देशलाई अप्ठ्यारो बनाउने, यो देशको अर्थतन्त्र बिगार्ने, यो देशको स्वास्थ्य शिक्षा प्रणालीलाई बिगार्ने यो खालको तत्त्वलाई हामी नेकपा एमालेको कार्यकर्ताले हामी पनि जेल नेल बस्न तयार भयो भने मात्रै हामी यो देशको समृद्धको बाटो लैजान सक्छौँ, चितवनलाई समृद्धको बाटो लैजान सक्छौँ। र हामी यो राप्ती नगरपालिकालाई फेरि पनि आज हारेको यो जुन परिस्थितिबाट जनताले दुःख पाइरहेका छन्, हामीले गरेका कामहरूलाई निरन्तरता दिन सकेका छन्, त्यो चिज फेरि निरन्तरता दिनको निम्ति यो राप्ती नगरपालिकाको सम्पूर्ण युवाहरू एकजुट भएर अगाडि बढ्न सक्यो भने मात्रै हामी सम्भव हुन सक्छ। त्यसैले म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो राप्ती नगरपालिकाको सम्पूर्ण यो अधिवेशनबाट सरसम्म ढङ्गले नेतृत्वबाट चितवन जिल्लाभरिबाट सबै युवाहरूलाई भोलि युथ सेलिब्रेसन चितवन जिल्ला भन्ने ढङ्गले कार्यक्रम हामी यो दशौँ महाधिवेशन पछाडि गर्नेछौँ। त्यो कार्यक्रमबाट हामी देशैभरि सन्देश गर्ने ढङ्गले हामी 84 सालमा नेकपा एमाले चितवन जिल्लामा पहिलो पार्टी बन्ने ढङ्गले हामी घनभूत ढङ्गले लाग्नेछौँ भन्ने कुरा राख्दै म नेतृत्वमा रहे पनि नरहे पनि म सधैँ तपाईँहरूको बिचमा रहने र चितवनको पार्टीलाई, चितवनको युवा सङ्घलाई मजबुत बनाउनको निम्ति सधैँ अवरत खटिरहने कुरा तपाईँहरूको बिचमा राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।